भनेपछि आजको के भन्छ साइट सिन राम्रै रहनेछ र पक्कै पनि कल्पनाजीले हामीलाई घुमाउँदै हुनुहुन्छ र यतातिर हाम्रो गुरुजी हुनुहुन्छ, यहाँप्रति सम्मान छ। र कहाँ कहाँ घुम्छौँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी पहिला चाहिँ डेभिड फल अनि के अरे गुप्तेश्वर मन्दिर जाँदैछौँ, हेर्दै गर्नुहोला है त है। ल यति बेला हामी गुप्तेश्वर महादेवको भित्र जाँदैछौँ छोरेपाटन। ल यति बेला हामी गुप्तेश्वर महादेवको दर्शन गर्न भित्र छिरिसकेका छौँ है त। ल गुप्तेश्वर महादेव यहाँभित्र गएर प्रवेश गरिन्छ। यहाँ भक्तजनको भिड लागिरहेको छ। ल यता चाहिँ छन्। यहाँबाट भित्र चाहिँ भिडियो खिच्न पाइँदैन भन्नुभएको छ। ल ठिक छ, यहाँबाट हामी बाहिर निस्कन्छौँ। यति बेला दुप्तेश्वर के अरे गुप्तेश्वर महादेवमा हामी छौँ। मलाई गाइड गर्दै हुनुहुन्छ हाम्रो कल्पनाजी, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छ। नि त रमाइलो भएको छ?
रमाइलो भएको छ।
ल ल यता भिडियो गर्दै हुनुहुन्छ हाम्रो पूर्वेली मित्रहरू। के छ नानीहरू हालखबर? ल है ल। यति बेला हामी पातले छाँगो अर्थात् डेभिड फल जाँदैछौँ, हेर्दै गर्नुहोला। ल डेभिड फलको आँगन यस्तो छ, राम्रो छ। ल वाउ नाइस। ल यो डेभिड फल यसरी हामी घुम्दैछौँ। ल है डेभिड फलको यो प्राङ्गण हो। राम्रो छ। यतातिर पनि ल हाम्रो टोली। यति बेला हामी डेभिड फलमा छौँ। डेभिड फलको रमणीय दृश्यमा छौँ। डेभिड फल भनेपछि यहाँ विदेशी नागरिक डेभिड भन्ने आउँदाखेरि, घुम्न आउँदाखेरि यहाँबाट फसेर मृत्यु भएको र उहाँकै नामबाट डेभिड फल नाम राखिएको छ है यहाँ चाहिँ। ल है यो पनि घुम्नै पर्ने ठाउँ हो, सबैजना घुमेर साथ दिनुहुनेछ। यति बेला हामी डेभिड फलमै छौँ। Wow nice. ब्याकग्राउन्डमा यस्तो छ, डेभिड फलको ब्याकग्राउन्ड यी छ, यहाँ पार लगाइएको छ। अन्त ल डेभिड फलको यो कुना हेर्नु, यहाँ पनि यस्तो छ। जाला यो चाहिँ मगर पोसाकको रहेछ र यहाँ जुन जातिको पोसाकको पनि खिच्न पाइने त्यहाँ त्यसरी नेवारीको र यसै गरी यहाँ तामाङको, यो चाहिँ बडी बिल्डरको होइन स्ट्याच्यु राखिएको रहेछ। ल चिडिक्क भयो हाम्रो पूर्वेली सोल्टा सोल्टीहरूलाई। ल ईश्वर भगवान्। ल यतातिर छ। ल वाउ नाइस नाइस स्ट्याच्यु। के छ हजुर? हो र? ल है ल पातल छाँगोको हाम्रो साउनीहरू उहाँहरू हुनुहुन्छ। ल के छ साउनी? ल ओके। ल यस्तो राम्रो ठिक छ हजुर। ओहो यस्तो राम्रो बेच्न राख्नु भएको रहेछ। ल है सबैले किनिदिनु होला र राम्रो च्याट्ट। ल गएँ है। ल है ल है कुम्दीकोट है नि त अब जाने। यति बेला हामी छोरेपाटनमा आइपुग्यौँ। छोरेपाटनबाट माथि जाने हो है। ल हामी कहाँ हो? ल साइड सिन है नि त। ल ठिक छ। ल अब हामी यहाँबाट जाँदैछौँ। यहाँबाट हामी कुम्दीकोट माथि जाने, यता स्याङ्जा जाने हो र यता चाहिँ कुम्दीकोट जाने है।
और ये इलाका का नाम है कुमदीकोट और आप लोग को यहाँ पे 50 मिनट का टाइम दिया जा रहा है। और इसके बाद हम नेक्स्ट जाएंगे शांति स्तूप, उसके बाद नेक्स्ट लंच होगा।
अघि बढ्यो। ल छ साउन हो र। ल ए यता बाटै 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 बाटै।
ल ए यस्तो राम्रो सजाएर राखेका यो पुम्दी भुम्दीमा यी मेरो फ्यानहरू गरे। दिल्ली के अरे यात्राको क्रममा हाम्रो कहाँ से आ रहा है?
दिल्ली, गुजरात।
गुजरात से। ल हमको भी गुजराती भाषा लिटल लिटल। हजुर, how are you? Ram Ram. ल नारायण। ए हो, ए स्याङ्जाले पनि यहाँ आएर ए होटल गरेका। ल हुन्छ, चा बनाएर राख्नु है। ल ओके। ल यति बेला हामी अगाडि बढ्दैछौँ।
फिर से स्टार्ट करो ना, फिर से स्टार्ट करो।
हजुर ल स्टार्ट। ल ओके। ल गुजरात से कैसे लगा नेपाल?
या यस,
कैसे लगा भनेपछि यस भन्छन् फेरि।
Very amazing.
ए हो, ल thank you. ल यति बेला हामी यता गेटमा आइसकेका छौँ है त। र यतातिर दिदीबहिनीहरूले सपिङ गर्दै हुनुहुन्छ। Wow nice. यति बेला हामी पुम्दीकोटमा आइसकेका छौँ। पुम्दीकोटबाट देखिने दृश्य चाहिँ यो फेवाताल हो। फेवाताल माथिको यो शिवजीको मन्दिर त्रिशूल देखिएको छ। र हामीलाई ल्याउनु हुने कल्पनाजी उतातिर हुनुहुन्छ, यतातिर भाइहरू। Wow nice. ल ओके। ल हिले हालखबर। ल यता पालपाली दाजुहरू दिदीहरू पनि आउनु भएको छ, मैको र रामले। ल ल यी हामी गेटैमा आइपुग्यौँ। ल शिवजीको दर्शन गरिसक्यौँ, बढिसकेको छ है।
अभी ये क्या है, क्लाउड हो रहा है ना, इसलिए नहीं दिख रहा है।
पुम्दीकोटको बाट देखिने यो सरस्वतीको मन्दिर।
गुरुङलाई चिन्छ?
अमृत गुरुङ।
उसको होटल।
ए हो, अमृत गुरुङ दाईको होटल। त्यहाँ। ल ल ठिक छ, देख्न पाइयो। ल यी पुम्दीकोटको यो शिवजीको दर्शन गर्दै यो शिव मन्दिरको यो शिवजी डमरू यतातिर ऊ छ फेवाताल यो हो। अहिले त्यो फेवातालमा पनि गइन्छ हामी है त। ल ल यो पोखरा सिन यति राम्रो छ। यी अब हामी गइन्छौँ त्यो स्तूपा पनि गइन्छ हामी केही छिनमा। यसपछि यो पोखराको दृश्य हो यो, यति राम्रो छ। र यी यस्तो राम्रो ठाउँमा आउने अवसर मिल्यो, खुसी छु। के गर्ने त, सबै फ्यामिलीलाई लिएर आउने त धोको थियो, के गर्ने, आमलाई एक दिन फेरि देख्न चाहन्छु फेरि पनि। र यति बेला म पुम्दीकोट आइसकेको छु। यति राम्रो दृश्य देख्ने अवसर मिल्यो, पोखराको सिनहरू, फेवातालहरू। अझै मौसम खुल्ला भएको भएदेखि माछापुच्छ्रे पनि देख्न पाइन्थ्यो होला है। अहिले बादल लागेको कारणले देख्न पाइनँ। सबैप्रति सम्मान छ र सँगै मेरो स्टार मिस्टर ब्रदर सिस्टरलाई पनि सम्झेको छु। मेरो आमा बाबा, श्रीमती, बाबु, नानी, दाइ भाउजूलाई पनि सँगै ल्याएर घुम्ने अवसर मिलोस्। एक दिन म घुम्छु पक्कै पनि। हेर्नुहोस्, तपाईँहरू पनि आउनु होला है त यसमा। Thank you. र यो बस्ने ठाउँ यस्तो यस्तो रहेछ, यो रमाइलो छ। यो चाहिँ फेवातालको शिर यतातिर, यो फेवातालको मध्य भाग। त्यो फेवातालमा त जग्गा प्लटिङ गरेर रहेछन् है त्यहाँ त, हो र प्लटिङ गरे जस्तै छ त। अँ त नि, ल ल ल। देखि हजुरहरू स्याङ्जा कहाँ? राङभाङबाट। ए ल, राङभाङ समाज युकेमा पनि भेटेको मैले है त। ए ल, आज यहाँ पुम्दीकोटमा भेट्न पाइयो। लहराको, नागबेली लहराको रेस्टुरेन्ट कस्तो राम्रो। ल नमस्कार, के छ दाजु हालखबर? हो र? हो, ल धन्यवाद। ल thank you. म पहिलोचोटि आएको, कति खुसी लाग्यो, रमाइलो रहेछ। ल धन्यवाद। हो, ल ल हुन्छ। ल ल यो राम्रो छ। यो होटलको नाम के हो?
होटल डम्बरू। यहाँ एकदम भेज रेस्टुरेन्ट।
डम्बरू ए हो, ल धन्यवाद। हामी शिवजीको दर्शन गरिसकेपछि अब हामी पार्वतीको दर्शन गर्न जाँदैछौँ। यो पुम्दीकोटमै रहेको कुरा जानकारी गराउन चाहन्छु र अन्य ठाउँहरू यस्तै छन् र यो फेवातालको माथि छ र यी भ्युजहरू यिनै छन्। यो चाहिँ माता पार्वतीले आफ्नो जेठो छोरालाई लिएर बस्नुभएको, उता शिवजी कान्छो छोरालाई, यता पार्वती जेठो छोरा कुमारलाई लिएर बसेको कुरा यहाँ झल्किनेछ। र यही हो यता पुम्दी भुम्दीको दृश्य, यति रमाइलो छ, राम्रो छ, घुम्नै पर्ने ठाउँ हो। र सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपालि घुम्नै पर्ने ठाउँ पुम्दीकोटमा आउनको निम्ति अनुरोध गर्न चाहन्छु। यति बेला म पुम्दीकोटमा घुम्दै गर्दाखेरि मेरो बर्कवारी दाजुभाइलाई भेटेको छु। सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र म पनि बर्कवारी राणा हो के?
हामी पनि बर्कवारी।
कहाँको राणा के बर्कवारी हो?
हामी त स्याङ्जा राङभाङ।
स्याङ्जा राङभाङ पनि छ? ए स्याङ्जा राङभाङ पनि रहेछ। बर्कवारी खलकहरू जहाँ भए पनि मेरा बर्कवारी सम्पूर्ण भाइ खलकलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार छ। हाम्रो बर्कवारी भाइ खलक चाहिँ हाम्रो ज्याग्दी खोलाबाट उहाँ लिउ डाँडा, लिउ डाँडाबाट हाम्रो चापाकोट गएको रहेछ। तपाईँहरू कहाँ? त्यही सिउडी, सिउडीबाट हो। ए भनेपछि बर्कवारी दाजुहरू, दिदी हजुरलाई के पर्यो? मैले बर्कवारीको बुहारी हो कि फुपू खन्न हो? बुहारी खन्न हो। ल ठुली आमा झ्यामा के के पर्छ साइन अनुसार शुभकामना छ। जहाँ रहे पनि हाम्रो बर्कवारी खलकले प्रगति गर्न पर्छ है। र यतातिर हाम्रो बाबुको नाम के हो?
असिम राणा।
असिम। ल असिम अहिले पोखरामा कि कहाँ के गर्दैछ?
पोखरामा हो। एक साइडमा बस्नु।
हो। ल ह्यान्डसम छ, राम्रो छ, राम्रो गर्दै गर्नुहोला है, बर्कवारीको इज्जत राख्नुहोला। ल सबैलाई बर्कवारी भाइ खलकलाई सबैलाई I love you. जहाँ रहे पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला है त। पनि खेल्न पाइन्छ, यस्तो पनि खेल्ने अवसर छ।
मेरी जवानी है पल दो पल का शायर।
यिनीहरू फेरि उहाँ इन्डियाको गायककार गरे यिनीहरू फेरि, हो नि त। ल फेरि गाइए।
मैं पल दो पल का
शायर है, मैं आपको देखकर फायर है।
पल दो पल मेरी हस्ती है, पल दो पल मेरी जवानी है।
वाह।
दो पल की खुलती कलियां चुनने वाले।
पर्यटकहरू आउने यस्तो कस्तो राम्रो ठाउँ
मुझसे
हो र। ल ल कति राम्री नानी, ल धन्यवाद। फ्यानहरू फेरि यतातिर के छ? ल ए बरा यसमा हो हामी सवार गरेको यी है त। अब हामी पुम्दीकोटबाट तलतिर झर्दैछौँ।
वो उससे भी ज्यादा लंबा रास्ता है, आपको रुकना नहीं, फटाफट चलना होगा।
हाँ जी, चलिए चलिए। यति बेला हामी शान्ति स्तूपा आइसकेका छौँ। शान्ति स्तूपा।
भिडियो बनाऊ।
ल के भयो? ल यहाँ चाहिँ पिङ खेल्ने व्यवस्था पनि छ है। खेलाउने उहाँ हो?
होइन, म खेलाउने भन्दा म यहाँको।
ए हो?
हजुर।
ल के पऱ्यो नाम?
मेरो अनिल छेत्री पऱ्यो।
ल यता सोल्टी
गणेश कार्की।
हो। ल धन्यवाद छ। ल यी यहाँ हो।
पिङ खेलाउने भाइ यहाँ।
ल ओके। ल पिङ खेल्न चाहनुहुन्छ भने आउनु होला यो पुम्दीकोटमा आएर यो पाइन्छ है, त्यो स्तूपाको नजिक छ।
हुन्छ ल।
Wow, nice. ल thank you.
वा thank you. ल ल thank you हजुरलाई पनि। वा।
ल यी हाम्रो कल्पना मिस पिङ खेल्नु भएको छ। Wow nice. अब हामी त्यसमा जाँदैछौँ। ल यतातिर फेरि हाम्रो दिदीले के बेचिछन्? के बेच्नु छ हौ दिदी? सन्चै हुनुहुन्छ? ल नमस्कार। ए यति राम्रो सरसामान बेच्नु भएको छ, कतिको छ व्यापार? हो ल ल ठिक छ। के ल है ल। सबैलाई नमस्कार। के म सिलिम भएको छु। ल ईश्वर भगवान्, ल धन्यवाद छ, खुस रह्यो। अब हामी यहाँ शान्ति स्तूपमा आउँदाखेरि यसरी भेट्न पाइयो। कुन गाउँले पर्नुभयो?
हामी लमजुङे दुरा।
लमजुङ।
बिमा कुमारी दुरा।
ए बिमा कुमार दुराको दाईहरू हो, दाई भाउजू हो। ल सबैलाई मुरी धन्यवाद छ। ल बिमा दिदी हेर्नु, तपाईँहरूको दाई भाउजूलाई भेटेछु है। ल thank you. ल
एउटा फोटो हानिदियो
भनिरहेको
ल
गाउँछु।
ल भाइ।
हेर्नु है, म युट्युबमा हाल्छु, यो पनि हाल्छु, हेर्नु होला श्याम राणा अफिसियलमा।
ल thank you ल है ल।
हस्, धन्यवाद।
जाने दुरा भएको गिराइदिँदै।
ल है, ल धन्यवाद। ल। यति बेला शान्ति स्तूपमा हो, हामी साइलेन्ट भनेछौँ। यहाँ चाहिँ रेस्टरुमहरू यस्तो रहेछ राम्रो। पोखरा आइपुग्यो पोखरा। फेरि हामी यही छोरेपाटन झरेर फेरि यता हामी अब कहाँ जाँदैछौँ?
हामी सेती रिभर।
सेती रिभर जाँदैछौँ, हेर्दै गर्नुहोला। यति बेला हामी पृथ्वी चोक आइपुग्यौँ। अब एकछिनमा खाना खानेछौँ। यति बेला हाम्रो टोली दिप गार्डन रेस्टुरेन्टमा आइसकेका छौँ। अब यहाँ भात खाने।
डकुमेन्ट देने में कोई दिखाने में भी कोई मसला नहीं है।
यति बेला हामी खाना खाँदैछौँ। अन्त कल्पना सिस ल यता हेर्नुहोस्। वाउ, कल्पनाजीले के अरे के खाना भन्छ अरे?
थकाली खाना।
थकाली खाना खाँदैछौँ। र यतातिर दाइहरूले फेरि आज व्रत रहेछ र दही मात्रै खानु भएको रहेछ है त। ल
बोतल पनि भयो भन्दा फेरि।
ल कता है ल हारमोटु दाइ, how are you? ल ल है त, ओके thank you. ल हेर्दै यस्तो ठाउँमा नि आउने पाइयो। यो ठाउँ कस्तो के गरे? सेती रिभर हो यो?
सेती कोच भन्छ कि।
सेती खोज? ए सेती खोज 5।
यो देखाउनु नि, यो तल देखाइदिनु।
ए मेरो बाबा हेर्नु त यहाँ दर्शकबिन, यो कस्तो यो सुरुङ, उहाँ सुरुङ सेती सुरुङ यो भयो। यता हेर्ने मान्छे छन् घरतिर, घरमाथि। ए यस्तो पनि रहेछ हजुर। यहाँ फेरि यस्तो रहेछ। यहाँ फेरि टोपी चढाउने हो कि टोपी खोलेर गएका हुन् नि?
यसरी पानी खाने, यसो गर्ने, अनि यसलाई पानी यसो गर्ने, अनि यसरी निकाल्ने,
हो
अनि यो पानीलाई टच गर्ने।
ए ल
लगाइन्छ त।
ल सेती नदीको पानी छुन लागेको छु मैले।
सरले पवित्र गर्नुहोस्।
ल ल सेती नदीको पानीले हामी पवित्र बन्द, सबै पापहरू पनि नष्ट होस्, अन्जानमा जान अन्जानमा गरेका पापहरू रक्षा होस् है त।
सबैले छुदिनुहोस्। आज जनपूर्णिमाको दिन एकदम राम्रो रक्षाबन्धनको दिन सेती गङ्गा टोपी झिकेर गएर बाँधिदिनु राम्रो।
ल ल यतातिर आएर पण्डित बा के छ खबर?
यसो गालामा लाउनु, गालामा लाउनुहोस्। ओम नमः शिवाय। ठिक छ सर, ठिक छ।
ल हो, ल यस ल ल पर्खिन है, म यतातिर गर्छु।
टिका लगाइदिउँ सर एउटा।
ल लगाइदिउँ टिका। ल
जय शिव शङ्कर। आज जनपूर्णिमाको दिन भेटघाट भइयो, राम्रो होस्, हजुरको इच्छा पुरा होस्, गङ्गा माताले आशीर्वाद दिउन् तपाईँलाई।
ल हुन्छ बा, ल हुन्छ, धन्यवाद।
जय कल्याण होस्।
ईश्वर भगवान छ।
कुन जिल्लाबाट आउनुभयो?
ओ म त स्याङ्जा जिल्लाबाट हो।
ए स्याङ्जा कुन गाउँ हो?
ल हुन्छ, ईश्वर भगवान।
स्याङ्जा कुन गाउँ हजुर?
ल चाउकोट।
चापाकोट।
ल
हाम्रो बाउसाब टोल, बाउसाब यहाँ आएर बस्नुभएछ नि।
हो। फेरि मेरो फ्यान अरे के छ?
हजुर
ल हो र। अरे लाइसा लाला ल पानी मेरो बाबु है।
खेल्नुहुन्छ कि हो भाइ? केमा उसमा खेल्नुहुन्छ?
केमा?
केही त्यो टिभी कि के भन्छ नि,
टिभीमा खेल्ने मै हो।
जस्तो कि
ल के छ? ए मेरो फ्यान गरे यिनीहरू फेरि बिग फ्यान। त नि ल ल है त ल। ए ल सबैलाई नमस्कार, हाई गर।
बोल नि त,
ए ल ल जिन्दगीले धकेल्यो पिरैमा बस्नु पर्यो दाइ सेतीको तिरैमा रे लैसा लाला धकेल्यो पिरैमा बस्नु पर्यो दाइ सेतीको तिरैमा रे लैसा लाला।
कलाकार पो हुनुहुन्न कि? ए कलाकार।
ल भयो ल है त ल, बाई बाई। भयो।
हामी महेन्द्र गुफा आइसक्यौँ है त। वरिपरि यस्तो छ।
नेपाल।
ल। हाई! ए, यता फेरि मेरो फ्यान भेटेर केही छैन ल। है, हामी के अरे महेन्द्र गुफा जाँदैछौँ। यस्तो राम्रो बनाएर व्यवस्थित गराएर रहेछन्, खुसी लाग्यो हो। यता यता के के बनाएका, इ केटकेटी यत्रो धेरै। ए, महेन्द्र गुफा त यहाँ पो रहेछ त अन्त। ए, बरै यस्तो रहेछ महेन्द्र गुफा। आइया बाबै, ल महेन्द्र गुफा भनेको यही होला, हेर्नुहोस् दर्शकबिनहरू। ए, यहाँबाट अझै यत्रो जाने पो रहेछ अझै। ए, के के छन् यतातिर, नागले ट्याप्प टस्यो पनि छैन जस्तो लाग्छ त्यहाँ। ए, पानी चुहेर यस्तो रहेछ। ओहो, अनि बिचबिचमा भगवान् रहेछन्। ल नमस्कार भगवान्, रक्षा गर। ए, महेन्द्र गुफा भन्ने यस्तो पो रहेछ। ल यता फेरि अर्को बाटो हो, यो मन्दिर जाने यताबाट निस्किने कि यति मात्रै हो? ए हो, ए ल, कहाँदेखि आउनुभयो तपाईँहरू? हो, ल ल ल, घुम्न पर्छ है, आफ्नो नेपाल घुम्न पर्छ हो। ल ल, thank you thank you. ल यतातिर ने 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 गुफा, महेन्द्र गुफा। ए, महेन्द्र गुफा त धेरै ठुलो रहेछ त अन्त। ओहो नि, ल यता परमेश्वर ईश्वर भगवान। ल ल, चमेरा पनि रहेछ। ल यस्तो गुफाहरूको अध्ययन गरेर यहाँ गुफाभित्र कस्तो के हो, कसरी भयो भन्ने कुरा पत्ता लाउँदैछन्।
नमस्ते। नमस्ते। ए
ल
केही जीवन पाएका छन् मानिसले। मानवीय जीवन फेरि पाइएला नपाइएला। शान्ति जरुरी हो र छैन कि अहिले मसँग शान्ति जरुरी छ। हात खाली छ र शान्ति जरुरी छ। कर्म एउटा ठुलो कुरा रहेछ, सङ्घर्ष एउटा जीवन हो, समय बलवान छ, मानवीय संस्कारमा होला, फेरि मानिसको जीवन नपाइला होइन।
छैन छैन, त्यो अगाडिबाट धर्मद्वार भन्ने ठाउँबाट छ।
आफ्नो टार्गेट पुरा स्वस्थ जीवन र असल कर्महरू सञ्चय अमूल्य रूपी मानव जीवन अमूल्य बनाउँ।
ल नमस्कार।
ठिक छ भाइ, मेची र महाकाली जावै नै हामी नेपाली, हाम्रो नेपाल, हाम्रो संस्कृति एवं हाम्रो संस्कार। शान्ति जरुरी छ, कर्म ठुलो कुरा हो, सङ्घर्ष नै एउटा जीवन हो, समय नै बलवान छ। शिक्षाले माग्ने हामीसँग गुणस्तरीय दृष्टि होला, कर्मभित्र स्वाभिमान होला, स्वाधीनता होला, फेरि मानिसको जीवन पाइएला र यो चाहिँ अनभिज्ञ छ। सायद गुरु बिना ज्ञान असम्भव होला। सबैभन्दा जरुरी र गहिरो बात के हो भने हामी को रहेछौँ र किन आयौँ यो धरतीमा, मनुष्यमा त्यो जान्नु जरुरी छ। ठिक छ, आज रक्षाबन्धन तपाईँ हाम्रो एउटा चाड हो। तपाईँ संयोगवश मन्दिरमा आउनुभयो। भगवान् गणेशजी र एउटा चतुर्मुख पशुपति शिवलिङ्गले हामी सबैका कल्याण गर्नुभयो।
धन्यवाद छ। यो रक्षाबन्धन बाँधिदिनुहुन्छ र?
भन्नुहुन्छ,
बाँध्ने बेला भयो, बिहानबाट हिँडेको 1 बजेपछि मात्रै भन्नुभयो।
भनिहाल्नुभयो, भन्नु त।
त्यसो भयो।
ल
ल हुन्छ दर्शकबिन, यहाँ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार छ। यति बेला म महेन्द्र गुफाभित्र आएर जनै लाउने अवसर जुटेको छ। जनै लगाइदिँदै हुनुहुन्छ पण्डितजीप्रति सम्मान। ल चटक्क पारेर, ल आज मैले जनै पूर्णिमामा चटक्क रक्षाबन्धन बाँध्दैछु है त। ल
ल, तेन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमां सनातन। आयु यश बल कीर्ति तेज सबै भरियोस् है। ल तपाईँ त गीत गाउने मान्छे होइन र, त्यस्तै त्यस्तै लाग्यो।
हो हो, ल हेर्नुहुन्छ, यता नि हेर्नुहुन्छ।
ल ल
ल बिहान बेलुका यतातिर त्यहाँ घरमा यसो टाइम पासमा मेरो भिडियो हेर्दै गर्नुहोला।
ल, प्रतिभा बढ्दै जाओस्, अझै शब्द चयन अझै बढ्दै जाओस्, सरस्वतीको वास बसोस् मुखमा,
हुन्छ हुन्छ, सद्बुद्धि आओस् है।
सरस्वतीको बास बसोस्।
हजुर।
अब संस्कार, संस्कृति, धर्म नै बचाउनु पर्ने छ अमूल्य रूपी जीवनमा।
हुन्छ, पक्कै पनि। ल, पक्कै पनि यति राम्रो भूमिमा, पुण्य भूमिमा सबैले भ्रमण गरिदिनु होला।
एउटा भजन गाइदिनु भगवान्को नाममा।
है त, ल। शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, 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 शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
ए हरि।
ल, यो जल ल्याउनु त मलाई अलिकता, त्यो पवित्र जल गरेर मलाई छर्किदिनु, पवित्र पारिदिनु। ल, यहाँ पवित्र जल पनि पाइन्छ, यही कुनाबाट पवित्र जल पलाएको छ। यहाँ पनि सबैले भ्रमण गरिदिनु होला। नेपालमा भ्रमणी यसरी पर्यटक भित्र्याउने ठाउँ विभिन्न छन्, त्यसलाई अझै विकास प्रवर्धन र ल।
थोरै थोरै पछाडि जानु। ओम द्यौः शान्तिः, ओम राप शान्तिः, ओषधयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वे देवाः शान्तिः, ब्रह्म शान्तिः, पृथिवी शान्तिः, राप शान्तिः, ओषधयः शान्तिः, वनस्पतयः शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि।
धन्यवाद छ। ल, thank you.
आएन तिनीहरू।
डर आयो होला नि।
त्यो त त्यही हो।
उनीहरूको झन् सस्तो पर्छ होइन र?
महँगो पर्छ।
होइन, नेपाली सस्तो, ए, उनीहरूलाई बहुत महँगो छ है।
ए, महेन्द्र गुफा अहिले त्यहाँ दर्शन गरेर फर्किँदैछु।
यो लाग्दै।
ल। ल, ओके।
जानु।
ल, यो महेन्द्र गुफाको विकास प्रवर्धन अझै कसरी हुन्छ, पर्यटक भित्राउने खेलोहरू गर्न पर्यो। यतातिर अझै भित्र पनि रहेछ। के छ यहाँभित्र?
निस्किने ठाउँ छ।
भयो, नजाऊ। यहाँबाट जाने अझै आउट हुने नि यतै हो।
लाइट चाहिँ बाल्नु न मोबाइलको। लाइट बाल्नु न मोबाइलको। मोबाइलको
लाइट बाल्नु त। यसरी निस्किनु पर्ने रहेछ।
ल, ल्याउनु, म खिच्दिन्छु।
ल, ल, ल। ए, ल, आउनुहोस् है, हाम्रो टोली कता हो? ओ, अनि महेन्द्र गुफा। ल, आजी चलिए, चलिए।
कताको चल्यो सबै।
चलिए छिटो। ल, अब बाहिर निस्किने बेला भयो। हेर्नु है दर्शकहरू, मेरो बाबु हो, कसरी हो निस्किने?
अड्कियो हाम्रो सर।
अड्किनु न, अड्किनु त। ए, यस्तो रहेछ र पो मान्छे यसै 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 महेन्द्र गुफा भन्दै आउने यस्तो रहेछ र। ल, यसो गरेर यो चाहिँ महेन्द्र गुफाबाट अब निस्किने बेला हो। ल, राम्रो। ल, अब हामी कहाँ जान्छौँ अरे कल्पनाजी?
चमेरे गुफा।
ल, अब हामी चमेरे गुफा जाँदैछौँ। अब यो महेन्द्र गुफाबाट अगाडि बढ्दैछौँ है त। ल, ल, हामी चमेरे गुफाभित्र छिर्दैछौँ है त। ल, ल, हेर्नु है, यो चमेरे गुफा है। यति बेला हामी चमेरे गुफाभित्र छिर्दैछौँ है।
लाइट बाल्नु।
अबे, कति ऊ रहेछ फेरि, अँधेरो रहेछ नि त है।
अघि त त्यो गुफा के हो, यो गुफा हो।
अनि यहाँ लाइट हुन पर्दैन त बिच बिचमा? समाउनु। बिच बिचमा लाइट राख्न पर्छ त।
चमेरा भएको नि त, माथि एउटा चमेरा।
ए, खै त चमेरा?
उयो एउटा झुलिरहेको।
ए चमेरा भाग छ भनेर लाइट नबालेको रहेछ कि। हो साँच्चै ल। ए यस्तो रहेछ। ए कता हो? ए ए ए राम्रोसँग आउनु है।
थोड़ा रास्ता डेंजर है।
किधर है, किधर है? ए उहाँ देखिया छ क्या कोही कोही लाइट बलेको, टाढै रहेछ। यो भागमा अलिक ठुलो रहेछ है, यो भागमा यति ठुलो रहेछ।
अलि चमेराहरू कम भइरहेको छ।
खै ए यो चमेरा यिनीहरू हो। यो चमेरा हेर्नुहोस् दर्शकबिनहरू, यो चमेरा हो यो।
चमेरा बाटो बताइरहेको।
चमेरा चमेरा खै घर के यो चमेरा?
अहिले त भोलि पर्सि एकदम धेरै।
ल इधर से आइए, ल आइए आइए, कोई बात नहीं, चलेगा। ल आइए। कता आए यिनीहरू? होइन भन्छन् त।
माथि चढ्ने हो कि? माथि हो त्यहाँ, माथि हेर्नु त सानो देख्नु भएन?
ओ त्यो यहाँबाट
हेलो,
हारतोली।
ये इसको समझ में नहीं आ रहा ना, मैं उसको समझा रही हूँ, पता नहीं उनको समझ। जल्दी नहीं, आराम से एकदम। अब पैर फिर चेंज करो, चेंज करो उसको, दूसरा दूसरा, हाँ इसको इसको रास्ता निस्केंगे, निकलेंगे, निकलो।
ऊपर से ठीक
नहीं नहीं नहीं, यहाँ पे रखो ना तुम्हारे।
ल इधर इधर समय कर आओ।
ज्यादा तो रखना पड़ेगा।
हाथ दो।
ल म आउँदैछु है। ल इधर आइए न, इधर आइए।
हाम्रो श्याम हाम्रो श्याम सर चाहिँ चमेराको
भैया जी, इधर मुझे समातो।
चस्मा चस्मा।
मैं भी क्षेत्रको क्षेत्र हो कि खत्रोको खेलाडी है। आइए बाबै।
खेत्रो।
चमेरो गुफाबाट त चमेरो चाहिँ गरेर निस्किनु पर्दो रहेछ, हेर्नुहोस्।
पहिला त हम तो क्षेत्र का खिलाड़ी है।
बाबू।
हाँ जी।
तो क्या आपने टोपी दिया भैया? टोपी फंस जाएगा तेरा।
ल छोड़ो, अभी आ जाएगा।
ल आ जाएगा।
तो मेरा पैर वैर में भी कांप रहा है।
ल आइए आइए।
हाँ दे।
आते नहीं, उसको छोड़ दो, उसको छोड़ दो, खुद आएगा।
ल
घसर के निस्को, घसर के निकलो।
ल जैसे मगरमच्छ घसर गइन हो, इसे घसर हो अन्त।
पुश करो, पुश करो।
ल आइयो आइयो है हो ल ल ल। यति बेला हामी बिन्दबासिनीको प्राङ्गणमा आइसकेका छौँ। ल हेर्नुहोस् है त र भक्तजनहरू। ल ल आइयो आइयो आइयो। ल जय बिन्दबासिनी माता की। ए वासिनी माता की जय जय जय। ल सर भगवान्। ल नमस्कार, कहाँदेखि हो? ल ल। ए पोखरा बिन्दबासिनी मनमा पिर परेको परेछ, मुखैले बाहिर हाँसेनी। हो कि होइन? ल ठिक छ। अब बिन्दबासिनी माताको दर्शन गरियो, मनमा पिर छक्क, अब सन्तुष्टि निष्फिक्री है। ल दर्शकबिन, र यति बेला दिदी ल अब हामी अब छुट्टिने बेला भयो, फेवातालसम्म आयौँ। र यो हाम्रो सी साइड ले कहाँ कहाँ सेवा दिन्छ भन्नु त, कति बजीबाट कति बजेसम्म कहाँ कहाँ सेवा दिन्छ? मैले त काठमाडौँ के अरे पोखरा आएको 58 सालदेखि, 2058 सालदेखि अहिले बल्ल यो सी साइडमा पनि बस चल्छ भन्ने कुरा थाहा भयो। र म जस्तै थाहा नहुने अरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि जानकारी गराइदिनु त दिदी।
यो चाहिँ हाम्रो पोखरा साइट सिइङ बस चल्छ। हाम्रो चाहिँ 9 बजे मतलब पृथ्वी चोकबाट छुट्छ।
हजुर।
9देखि 9:30 बजीसम्म। र हाम्रो चाहिँ टोटली आठवटा पोइन्टहरू घुम्छौँ हामी। स्टार्टबाट हाम्रो चाहिँ डेभिस फलबाट हुन्छ र आखिरी चाहिँ हाम्रो फेवाताल हुन्छ। यो चाहिँ हाम्रो तपाईँको पृथ्वी चोकबाट गर्नुभयो भने 100,000मा हुन्छ।
हजुर।
यहाँ लेक साइडबाट चाहिँ तपाईँको अब 1400-1500 पर्छ।
हजुर।
त्यही हो हाम्रो सेवा।
ए ल ठिक छ। अन्य साथीहरूलाई पनि यही कामना गर्न चाहन्छु, सबैजना आइदिनु होला। देश तथा विदेशबाट आउने हुने गेस्टहरू यसरी घुम्नु हुँदो रहेछ। हामी नेपाली चाहिँ घुम्नै पर्ने ठाउँ हो र यी लास्ट चाहिँ हामी फेवातालमा आएका छौँ र यति बेला पानी परेको कारणले हामी डुङ्गा चढ्न सकेनौँ र यतिमै बिट मार्न चाहन्छौँ। र यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको अपेक्षा राख्दछौँ र दिनभरि घुमाइदिनु भयो दिदीलाई मुरी मुरी धन्यवाद छ। दिदी त होला नि कति वर्ष हुनुभयो?
32।
32? ए म त 37 भएँ। 32 भनेपछि हजुर त बहिनी है छ त्यसो भए त। ल ठिक छ। अनि हाम्रो तनहुँ है घर, तनहुँ घर भइकन बोटिङ जाने हो र?
बोटिङ जाने कि नजाने? जाम जाने भने त ऊ त भैयाले सोधिरह।
पानी आएछ के अरे? ल ल गए जाम्ला। ल ठिक छ, सबैप्रति सम्मान छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण नेपाली दाजुभाइहरू यी यसरी घुम्न पर्छ।
जाने बोटिङ हामी तपाईँहरू?
ल है मेरो फ्यानहरू यतातिर फोटो खिच्नको लागि ट्याक्क रेडी अवस्थामा हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल यतातिर हाम्रो सँगै आउनुहुने दाईहरू हुनुहुन्छ र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यी अब हामी बोटिङ चढ्ने अवस्थामा छौँ, सके चढ्छौँ नसके चढ्दैनौँ। पानी परेको छ त्यही भएर छाल आइरहेछ अलिअलि। ल ठिक छ, जहाँबाट भए पनि हेर्नुभयो, सबैप्रति सम्मान छ। र अब के अरे पोखरा आउँदा चाहिँ सी साइड घुम्न नभुल्नु होला, यही भन्न चाहन्छु होइन त दिदी?
जाम सोध्नलाई।
है त, ए ल है त, thank you.
Boat सोध्न जाम न।
ल
हेलो,